छोरालाई सुदन गुरुङलाई मात्र बोलाए हुन्थेन, त्यही सुनाउनलाई हामीलाई त्यहाँ बोलाएको भन्ने प्रश्न तीबाट सुरुवात भयो, विवाद तीबाट सुरुवात भयो।
तपाईँहरू कान्छोमा पर्ने होला नि त।
कान्छोमा पर्ने जेठोमा पर्ने त्यो कुरा त्यहाँ भन्ने होइन नि त, त्यहाँ त्यो भन्ने ठाउँ त्यहाँ होइन के, उनलाई व्यक्तिगत भन्ने हो। ऊ त प्रधानमन्त्री हुन् नि त सुशीला कार्की होइन, अन्तरिम सरकारको अहिलेको सरकारको त प्रमुख हो। प्रमुखको हैसियतले त चाहिँ जेठो छोरो त चाहिँ कान्छो छोरो भन्ने मिल्छ देशको एउटा नागरिकलाई? त्यहाँबाट हामीलाई के भने हामीलाई चाहिँ यो सरकारले हामीलाई चाहिँ काहीँ न काहीँ क्रिटिसाइज गरे जस्तो महसुस भयो। त्यसपछि अब यो ड्राफ्टहरू पढ्दै जानुभयो। हामीले ड्राफ्ट पढिसकेपछि सबैभन्दा सुरुमा हाम्रो सोम शर्मा दाइले प्रश्न गर्नुभयो, उहाँहरूसँग प्रश्नको उत्तरै छैन। हामीले उठाएको प्रश्न के हो भने त्यो ड्राफ्ट जुन हामी सही गर्दै थियौँ त्यो ड्राफ्टमा अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले मात्र सही गरेर हुन्छ, राष्ट्रपति चाहिँदैन। त्यहाँनिर देशका अरू यो प्रधान न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू चाहिँदैन। त्यो हामी जेन-जी आन्दोलनका प्रतिनिधि र शहीद घाइते अनि प्रधानमन्त्रीले गर्दा मात्र हुने कुरा हो त्यो। भोलि हामीलाई साइन गरेर पठाइन्छ कार्यान्वयन भनेर त्यसको जिम्मेवारी को यो सरकारले लिन सक्छ? त्यो प्रश्न गर्दै गर्दाखेरि उहाँहरूको उत्तर के थियो? चुप लागेर बसिदिनु, साइलेन्स, एकदम पिन ड्रप साइलेन्स बसिदिनु उहाँहरूसँग उत्तरै थिएन। कसैलाई प्रश्न त्यहाँनिर कसैले उठाएर प्रश्न गर्यो, त्यहाँनिर चाहिँ उहाँहरूको अलरेडी जेठा भाइका जेठा छोराका गुन्डाहरू चाहिँ त्यहाँ स्वयंसेवकको रूपमा खटाएर थर्काएर कसैलाई त्यहाँनिर चाहिँ यो सिग्नेचर गर भन्ने हिसाबले त्यहाँनिर कार्यहरू गरिराख्नु भएको। म जेन-जी 2.0 को प्रवक्ता, त्यतिखेर पनि त्यहाँ मैले अरू सबै बोलिराख्नु भएकोले मैले बोल्न उचित ठानेन। मैले एक दुई दिनपछि म बोल्छु, प्रेसमा आएर बोल्छु, पत्रकार सम्मेलनै गरेर बोल्छु यो विषयमा भन्ने थियो। र आज यो सौभाग्य जुट्यो। यहाँबाट म भन्छु, हामीले के भनेको छौँ, यो ड्राफ्टमा हामी सहमत छैनौँ, यो ड्राफ्टमा शहीद परिवार सहमत छैन, यो ड्राफ्टमा घाइतेहरू चाहिँ सहमत छैन भने त्यो तिम्रो जेठा छोराले मात्रै साइन गरेर हुन्छ? ल यो कार्यान्वयन गरेर देखाऊ नि त। यहाँबाट चेतावनी दिन्छु म सरकारलाई, सक्छौ तिमीले यो कार्यान्वयन गराउन? जे पाइदियो भनेर हुन्छ? मैले धेरैलाई अघि मैले भने सुरुमा धेरैलाई लाग्न सक्छ, मैले साइन गरेँ गरिनँ भन्न लाग्न सक्छ। एउटा खाली पन्ना यस्तै त्यो ड्यासमा थियो, त्यो ड्यासमा राखेको त्यो खाली पन्नामा चाहिँ त्यहाँनिर त्यो जेन-जी आन्दोलनका प्रतिनिधिहरू भनेर त्यो एउटा नाम लिस्ट थियो, त्यहाँनिर चाहिँ त्यो नाम राखेर ठेगाना लेखेर सिग्नेचर, फोन नम्बर लेखेर सिग्नेचर गर्ने ठाउँ थियो। त्यहाँ चाहिँ मैले के लेख्दैछु, हत्यारालाई कारवाही गर, स्पष्ट मैले हत्यारालाई कारवाही गर भन्ने चाहिँ त्यहाँनिर लेख। त्यो पद अब मैले त्यो लेखेको कुरा चाहिँ भोलि त्यो प्रधानमन्त्रीज्यूले पाउनुहुन्छ भने या अब जेठा छोराहरूले त्यो कता करकुर पारेर फालिसक्नु भयो, मलाई फोटो पनि खिच्न दिनु भएन। मैले भन्नु खोजेको हामी यो ड्राफ्टमा 1% पनि सहमत छैनौँ। किनभने यो एउटा बिचौलियाहरूले, यो विदेशी आइएनजिओको दलालहरूले बनाएको ड्राफ्टमा हामीले सिग्नेचर गरिदिनु पर्ने। यदि साँच्चै यो आन्दोलनको समीक्षा गर्ने, यो आन्दोलनको घाइतेहरू, यो आन्दोलनको प्रतिनिधि स्टेक होल्डरहरूसँग बसेर सहमति गर्ने भने त त्यहीसँग बसेर ड्राफ्ट पनि बनाउनु पर्यो होला नि। कसैले चाहिँ आफ्नो मन खुसी बनाएको, कुनै विदेशीको इसारामा बनाएको ड्राफ्टमा हामी एउटा सचेतन राष्ट्रभक्त देशभक्त जनताहरूले, देशभक्त जेनजीहरूले चाहिँ त्यहाँनिर गएर सिग्नेचर गरिदिनु पर्ने, यो कदापि हुँदैन। फेरि पनि म यहाँ सरकारलाई भन्छु, यहीँबाट सरकारलाई भन्छु, तिनका जेठा छोरालाई भन्छु, सुध्रिनुहोस् बेलैमा, अझै पनि बेला छ, हामीसँग बसेर एउटा सहमति गरेर ड्राफ्ट बनाउनुहोस्। तपाईँहरू ड्राफ्ट नबना, तपाईँहरू सहमतिमा ड्राफ्ट बनाउन नसक्ने अनि त्यहाँनिर तपाईँहरू भित्रभित्र आफू आफै ड्राफ्ट बनाउने अनि हामीलाई सिग्नेचर गर्नु पर्ने, त्यस्तो हुन्छ? मैले अब धेरै कुरा राखिनँ, यो मेरो कुरा यति नै हो। हामी 1% पनि सहमत छैनौँ यो।
क्या अब यिनीहरू घर बाल्ने सागमा सबैलाई पहिले तृप्त लगाइदिन्छु क्या। मैले यिनलाई यति मानेको थिएँ, सुशील कार्की यति राम्रो छ, मैले चाहिँ विश्वास गरेको थिएँ। अब देश बन्छ है, हामीलाई केही थाहा छैन, हामी यहाँ उभिनु छैन, हामीलाई यहाँ राजनीति गर्नु छैन, हामी काम गर्छौँ, हामीलाई 8 घन्टाको ड्युटी दियोस् है, हामीलाई राजनीति गर्नु छैन क्या, राजनीति हामी त्यो विषयमा ज्ञाता पनि होइन, होइन। त्यस्ता विज्ञ मान्छे हामीले पढाउँदै गर्दा आज उनीहरूले काम गरेन भने चाहिँ यो देश कसले चलाइरहेको छ कि यिनीहरू कहाँबाट परिचालित छ क्या। त्यस कारण म यहाँबाट भन्न चाहन्छु कि तपाईँहरूको घर जन्माउनु सामान्य कुरो होइन क्या, तपाईँहरूको मृत्यु पनि सामान्य कुरो होइन क्या। अब युवा तातिसक्यो क्या, त्यसै छैन त नि हामी के को लागि कहाँ बस्ने होइन। त्यस कारण यी व्यक्तिहरूलाई म यहीँबाट भन्न चाहन्छु, हाम्रो जुन जेन-जी पुस्ताले उठाएको माग दिनगन्ती गरेर यदि सम्बोधन गर्दैन भने खालि धोकाधडी मात्रै गर्नुहुन्छ नि। धोकेबाजको कारवाही क्या सबभन्दा निर्मम चाहिँ हत्या चाहिँ धोकेबाजहरूको हुन्छ। त्यसकारण तपाईँहरूको चाहिँ मृत्यु यति नराम्रो हुन्छ, किनभने हामी तातिसक्यो, युवा तातिसक्यो। त्यसकारण गर्दाखेरि आज सम्पूर्ण उपस्थित साथीहरू यहाँ हाँसी मजाक होइन, यो देश बनाउनु छ, यदि देश बनायो भने नै हामी रहन्छौँ होइन। उहाँ त पछि एनजिओ आइएनजिओदेखि लिएर हरेकबाट चलिरहेको छ। उहाँलाई चाहिँ कुन व्यक्तिलाई कुन पोस्टमा पुऱ्याएर कसरी फाइदा ल्याउँ, कसरी पैसा चाहिँ जम्मा गरेर विदेशमा लिएर गएर राखौँ भन्ने उहाँको त्यो मात्रै ध्यान छ। तर यो देश सकियो भने हामी के हुन्छौँ भन्ने कुरा कसैले पनि अवगत भएन क्या, कसैले पनि त्यतापट्टि ध्यानै दिएन। त्यसैले यस्ता घाइतेहरू चले हेर्नुहोस् त, यो उहाँको चाहिँ यो खुट्टा तपाईँ पिसो हुने अवस्थामा छैन, कति मान्छे मरिसक्यो अनि ख्याल ख्याल छ के सोचेको छ कि सबै तपाईँ राजनीति, सबै राजनीति गर्ने। म देख्छु तपाईँ गाउँ गाउँमा जान्छु, सबै तपाईँ कोही जेन-जी लिडर भनेको छ। हिजो माओवादीको द्वन्द्व भयो, तपाईँ सबै गाउँका तपाईँको हरेक सङ्गठन बन्यो, सबै तपाईँको चाहिँ नेता बन्यो होइन। हिजो तपाईँको चाहिँ यो 46 पछि त्यस्तै नेतै बन्दै गयो, जेन-जीका पनि सबै नेतै नेता भएर चाहिँ आयो क्या। यो नेताहरू केही थाहा छैन, तत्त्व सिद्धान्त भिजनबाट केही छैन, कसरी काम गर्ने थाहा छैन, सबै बेरोजगारी भएर हिँडिरहेको छ। तर बेरोजगारी बनाउने यो राज्य हो। यो राज्यले तपाईँको हामीले एउटा विज्ञ व्यक्तिलाई चाहिँ सुम्पिँदाखेरि यिनीहरूले सम्बोधन गरेन। त्यस कारण गर्दाखेरि अब घाइते र चाहिँ शहीद भएका परिवारको जुन रगत, जुन आँसु खेर नजाओस्, म त्यही भन्न चाहन्छु।
आन्दोलन सकिएकै छैन। तपाईँहरू के तपाईँको के अरे आन्दोलनलाई संस्थागत गर्न लागिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले अब लड्नुपर्ने भनेको जुडिसियरी जिडिसीमा छ के। तपाईँले हाम्रो प्रत्येक हाम्रो भूमि आयोग उल्टाइदियो, जिडिसीले के गरिदियो फेरि उल्टाएर त्यही पुनर्जीवन गरिदियो होइन। तपाईँको कतिपय धेरै जस्ता कुराहरूलाई तपाईँ जे गरिरहेको छ नि, यो तपाईँको हाम्रो सरकारले, हामीले बनाएको सरकारले केही काम गर्न खोज्दा गर्दाखेरि यहाँ बाधक बनेर तपाईँको हाम्रो कानुन निस्किरहेको छ कि। सबैभन्दा पहिला हामीले संशोधन गर्नुपर्ने कुरा भनेको कानुन छ के। त्यो हामी साथीहरूले बुझेर गर्नुभयो कि नबुझी गर्नुभयो कि, पहिला कानुन संशोधन गरौँ न, कानुन संशोधन गरौँ। अहिले त तपाईँ कानुनले के भनिदिएको, हामी हिजो तपाईँको हिजो मात्र धितोपत्र बोर्डमा गयौँ, धितोपत्र बोर्डमा हामीले ब्याचलर देखो मास्टर पढ्दै गर्दा आइपिओ के हो यो के हो भन्दा पढ्दै गर्दाखेरि हामीले बुझेको कुन सेतो बुझिरहेको थियौँ, त्यहाँ त कालो पो रहेछ। हामीले हिजो त्यहाँ गएर हेरियो त्यो कसरी भइरहेछ त के हो त भन्दा प्रक्रियाहरू हामीले पढेको हामीले भोगेको नितान्त फरक रहेछ कि। त्यो भएको कारणले हामी यता न्यायको पक्षमा लड्दै गर्दाखेरि उता करोडौँको डिल भइरहेको छ, करोडौँ करोड तपाईँको त्यो आइपिओ जारी गरेको छ अहिले एउटाले 820 रुपियाँमा आइपिओ जारी गरेको छ, तर ऊ चाहिँ त्यो संस्था त्यो जुन जारी गरिरहने संस्थाहरू त्यो कुनै पनि हालतमा 100 रुपियाँ पनि नजाने किताबको सेयरको आइपिओ गरिरहेछ। त्यो भएको कारणले गर्दा हामी चाहिँ बुझेर जानेर मात्रै केही कुरा गरौँ।
म सुरुमा के कुरामा क्लियर गर्न चाहन्छु भने साथीहरू, सरकारसँग पनि ठिक छ अनि विद्रोही पक्षहरूसँग पनि ठिक्क गर्ने काम चाहिँ नगरौँ हैन। तपाईँले हस्ताक्षर गर्नुभयो, के देखेर गर्नुभयो त्योमा हाम्रो कुनै मन दुखाइ छैन। तपाईँहरू आफ्नो तरिकाले लाग्नुहोस् न, फेरि उता सरकारसँग पनि गएर हस्ताक्षर गर्ने, चिया बिस्कुट खाएर आउने, अनि यता फेरि विद्रोही पक्षले कार्यक्रम गरेको ठाउँमा पनि आएर फेरि अन्टर सन्टर बोल्न तपाईँहरूले जरुरी छैन कि। तपाईँहरू त बिकिसक्नुभयो नि, बिक्नु भएन। जेन-जीको मर्म, घाइतेको मर्म र तपाईँको शहीदहरूको भावना विपरीत काम गर्नेहरूसँग चाहिँ हात मिलाएर आउने। तपाईँ हात मिलाउनुहुन्छ भने जानुहोस् न उतै, तपाईँहरूलाई कसले रोकेको छ? कसले रोकेको छ तपाईँहरूलाई? अनि फेरि हामीले कार्यक्रम गरेको ठाउँमा पनि ओभरट्याक गर्न खोज्ने, के गर्न खोज्नु भयो तपाईँले? तपाईँले विद्रोही
होइन, ठिक छ त, ठिक छ, यही पारा जानु।
यो चाहिँ के हो त? यो चाहिँ के कुरा हो? तपाईँको म्यान्डेट अनुसार बोल्नुपर्छ भने म बोल्दैन है साथीहरू,
होइन, ठिक छ, देवाउनु।
होइन होइन, मैले के गलत बोले हो? सुन्नुहोस्, तपाईँहरूले रटेको नाचक मञ्चनमा म बोल्न सहमत छैन। म विद्रोही पक्ष हो। किन बोल्ने तपाईँहरूको म्यान्डेट अनुसार? सुन्न सक्नुहुन्न भने बन्द गर्नुहोस् क्यामेरा, बुझ्नुभयो? के हो कुरो? मैले कसैले आरोप लगाउन खोजे होइन नि। हो हो, कुरा सुन्न सक्न तपाईँको क्षमता छैन भने तपाईँ के हामीलाई नबोलाउनुहोस् कि तपाईँहरू नआउनुहोस्? के हो कुरा? मैले कसैलाई आरोप लगाए हो? म के भन्न खोज्दैछु भने जसरी साथीहरू हिजो सिंहदरबारमा जानुभयो नि होइन, साइन गर्नुभयो नि, साइन गरेका साथीहरू यहाँ देख्नुभयो कि देख्नु भएन तपाईँले? मतलब के त?
सरकार पक्षसँग पनि हात मिलाउने अनि विद्रोहीलाई पनि यहाँ एक भएका साथीहरूलाई पनि एक हुन नदिने। मैले भन्न खोजेको के हो भने तपाईँहरू सरकारसँग हुनुहुन्छ भने ओके, तपाईँहरूलाई हामीले यता आउनुहोस् भन्न जरुरी छैन। तपाईँहरूको म्यान्डेट, त्यो म्यान्डेट मन पर्यो भने गर्नुहोस्, तर हामीलाई चाहिँ ओभरट्याग नगर्नुहोस् न, हामीलाई कार्यक्रम गर्न दिनुहोस्। मेरो यो सुझाव हो के, कसैसँग आक्रोश होइन, कसैले आरोप होइन। म अब विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। हिजो राति अन्धकार रातमा जसरी सुशीला कार्की नेतृत्वको सरकारले 10 बुँदे सहमति के के गरेर जसरी साइन गराउनु भयो, यो साइन गरेको चाहिँ साइन गर्ने साथीहरू चाहिँ हात कहाँ लुकाएर हिँड्ने हो यो याद रहोस्। म भन्न चाहन्छु, हामी किन डराउने? हिजो हामी बानेश्वरमा लडेको होइन, हिजो देशका हामी विभिन्न ठाउँमा लडेको होइन। अनि तपाईँहरू सिंहदरबारमा गएर हामीलाई सिंहदरबारको तपाईँको गेटमा अहिले पनि प्रवेश निषेध छ, हामी कालो ब्ल्याक लिस्टमा छौँ। हिजो हामी सिंहदरबारको बाहिर थिएनौँ। साँच्चीकै विद्रोही पक्षसँग, साँच्चीकै जेएनजीसँग, साँच्चीकै लडेका, हिजो लडेका, हिजो बाँचेका मान्छेहरूसँग यदि सम्झौता गर्ने हो भने त किन अन्धकार रातमा गर्नु पर्यो? आउनुहोस् न माइती घरमा गरौँ। घाइतेहरू अहिले पनि माइती घरमा हुनुहुन्छ, घाइतेहरू अहिले पनि तपाईँको ट्रमा सेन्टरको बेडमा छटपटाइरहनु भएको छ। अनि अन्धकार रातमा आफ्ना गोजीका आफ्ना जेठा छोराहरू लगेर तपाईँको सिंहदरबार र बालुवाटारको तपाईँको बन्द कोठाभित्र चाहिँ हस्ताक्षर गर्ने, अनि सिंहदरबारका तपाईँको भित्र चाहिँ तपाईँको 2-3 जना मात्रै विद्रोही पक्षले 2-3 जना मात्रै आवाज उठाएर केही हुँदैन। हामी 200-300 जनाले चाहिँ हामी साइन गरेर बहुमतले चाहिँ 10 बुँदे सहमति पारित गरेका छौँ भनेर चाहिँ तपाईँ थपडी बजाउने। सिंहदरबार तपाईँको कार्यक्रम गर्दै गर्दा सिंहदरबार र बालुवाटारको गेट सक्षम र राम्रा युवाहरूलाई खोल्नुहोस् त, त्यहाँ विद्रोही पक्ष धेरै हुन्छ कि तपाईँको सरकारको थपडी बजाउने पक्षहरू धेरै हुन्छन्। आफ्ना गोजीका मान्छे लगेर बालुवाटार र सिंहदरबारको गेटमा राति चाहिँ तपाईँको मिटिङ गरेर 10 बजे सहमति गर्ने, अनि यहाँ विद्रोही पक्ष छैन, यहाँ दुईजनाले मात्रै विरोध गर्ने भनेर हुन्छ। सिंहदरबारमा तपाईँको माइती घरमा आउनुहोस्, माइती घरमा गएर चाहिँ कार्यक्रम तपाईँको 10 बजे सहमति गर्न तपाईँहरू किन डराउनु भएको? तपाईँहरू कसको सरकार हो भन्ने कुरा त तपाईँ प्रश्न देखेन। अनि सिंहदरबारको गेटमा चाहिँ युवाहरूलाई प्रवेश निषेध गरेर तपाईँ अन्धकार रातमा चाहिँ सम्झौता पारित गर्ने अनि कोही पनि विद्रोही पक्ष छैन भनेर तपाईँहरू अम्किन मिल्छ? म सुशीला कार्कीलाई भन्न चाहन्छु, जुन दिन जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्धमा नारा घन्किँदै थियो, उहाँले 2 करोड 67 लाख कोकोलाई तपाईँको जङ्गी अड्डाको बाहिर सुशीला कार्कीको विरुद्ध को को बोलिरहेका छन् तिनीहरूलाई मिलाऊ, सुशीला कार्कीलाई यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तिनीहरूको मुख बन्द गराऊ भनेर 2 करोड 67 लाख तपाईँले को कोलाई दिनुभयो? तपाईँको जेठो छोराहरूलाई दिनुभएको होइन? म प्रुफ दिन तयार छु, म प्रुफ दिन तयार छु। आउनुहोस्, कहाँ आउनु पर्ने हो? तपाईँको कस्टडीमा आउनु पर्ने हो कि अदालतमा आउनु पर्ने हो कि कहाँ आउनु पर्ने हो? यदि त्यो कुरा सत्य होइन भने म झुन्डिन तयार छु। यदि त्यो कुरा सत्य हो भने तपाईँ राजीनामा दिन तयार हो? आफ्ना गोजीका मान्छे लगेर, आफ्ना त्यही पकेटका मान्छे लगेर सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ तपाईँको हस्ताक्षर गराउने अनि हामीलाई चाहिँ विद्रोही पक्ष छैनन् भनेर हुन्छ। माइती घरमा तपाईँको हिम्मत छ, सुशीला कार्की नेतृत्व सरकारको हिम्मत छ भने आउनुहोस्। घाइते पनि माइती घरमा हुनुहुन्छ, विद्रोही पक्ष पनि हामी माइती घरमा आउँछौँ, माइती घरमा हस्ताक्षर गरौँ। किन डराउनु भएको तपाईँहरू? सुशीला कार्की त 3वटा दलसँग मिलेर अब राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन भन्ने सोच्नु भएको तपाईँहरूले? कुनै पनि हालतमा हिजो राति जसरी आफ्ना गोजीका मान्छे लगेर नाटक, तपाईँको नाटक रचेर जसरी हस्ताक्षर गर्नुभयो, त्यो म्यान्डेटमा हामी कुनै पनि हालतमा सहमति छैनौँ। यो खाका जसरी हाम्रो साथीहरूले च्यात्नु भएको छ, योमा हाम्रो पूर्ण रूपमा सहमत छ। अर्को कुरा, हामी कुनै पनि 84को चुनाव 82मा सार्नलाई हाम्रा साथीहरूले तै गोली खाएको होइनन्। यो कुरा हामीले भन्दै गर्दा जेएनजीहरू पनि तिमीहरू चुनावमा जान सकेनौ, तिमीहरू चाहिँ तिमीहरूको खुबी छैन, तिमीहरूको धैर्यता छैन भन्दै गर्दा हामीहरू के लगेर, के मुख लगेर चुनावमा जाने, के मुख लगेर चुनावमा जाने? शहीदको घरमा हामी भोट माग्न के मुख लगेर जाने? घाइतेको घरमा हामी भोट लगेर के मुख लगेर जाने? कसरी जाने? हिजो दलालहरूको भ्रष्टहरूको विरुद्ध बोल्दै गर्दा हाम्रा छोरा नातिले गोली खाए अनि तिनीहरूको रगतमा चाहिँ टेकेर फेरि चुनावमा आउने भनेर प्रश्न गर्दै गर्दा हामीले के मुख लगेर हामीले के मुख लगेर चाहिँ हामीले गरिब र शहीदहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ बयान दिने दलालहरू। अब फेरि पनि म धेरै कुरा भन्न चाहन्न, कसैले आरोप लगाउन चाहन्न। म के भन्न चाहन्छु भने हामी यही तरिकाले सुशीला कार्की नेतृत्वको सरकारले यही रवैया र सेना परिचालित गर्यो, यो देशमा चाहिँ तपाईँको चुनाव गर्यो, फेरि पनि चुनावको म्यान्डेट अगाडि सार्यो भने यो देशमा फेरि रक्तपात हुन्छ। यो देशका युवा चुप लागेर बस्ने पक्षमा छैनन्। भ्रष्ट दलाललाई यो देशको सत्ता र शासन चाहिँ सुम्पेर फेरि पनि तपाईँ यो देशमा चाहिँ विद्रोह गर्न खोज्दै हुनुहुन्छ, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ। हिजो लखेटिकाहरू ढिलो लखेटिने छन्। तपाईँ यही रवैयामा अगाडि बढ्नुभयो भने यो लखेटिनीहरूको सर्ट लिस्टमा सुशीला कार्की लगायत को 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 नाम लिस्ट चाहिँ तय गर्नुपर्ने हो, त्यो हामीलाई थाहा छ। हामी फेरि पनि यो देशको माटोमा फेरि पनि हामी गोली खाएर ढल्न तयार छौँ, तर यिनीहरूका गलत प्रविधिसँग झुक्न हामी तयार छैनौँ भन्दै हिजोको म्यान्डेटमा विद्रोही पक्ष र जेन-जीको कुनै पनि सहभागिता छैन भन्दै म यो च्यातेर तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ गलत प्रविधिले तपाईँ आफ्ना निर्णय गर्ने, हामीले चाहिँ तपाईँका छोरा नातिले गरेका त्यही निर्णय चाहिँ हामीले सम्झिने तपाईँले गरिदिनु पर्ने। कुनै पनि हालतमा यो म्यान्डेट राम्रो छैन, यो जेन-जीको पक्षमा छैन।